पशुपति आर्यघाटमा मैले एकजना यस्तो बुबालाई देखेँ जसले अरबबाट आएको आफ्नो छोरा जसलाई काठको बाकसमा देख्नुभयो। त्यो देखेपछि उहाँले आफ्नो मृत छोराको खुट्टा ढोगेको देखेँ मैले। त्यस्तो कहिले देखेको थिइनँ पहिले, बाबुले छोराको खुट्टा ढोगेको कुरा। अनि त्यो बुबाले धेरै कुरा भनिरहनु भएको थियो रुँदै, सबैले सुनिरहेको थियौँ हामीले, तर सायद छोराले पनि केही भन्नु थियो होला, त्यो सुन्न पाइएन। मलाई लाग्यो यदि त्यो छोराले केही भन्नु पाउनुहुन्थ्यो, सक्नुहुन्थ्यो भने के भन्नुहुन्थ्यो होला। सगरमाथाको गहिराइ। यो संसारको कुनै महान चित्रकारलाई, यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापट्टि माग्न। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापट्टि माग्नु। म त गुराँसहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीहरूसँग सापट्टि माग्नु। म त नदीहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा विमानस्थलसम्म पुगेकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे। तर अझै पनि मेरो देशको आकाशमा काला ताराहरू चम्किरहन्छन्। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्दिनेले मेरो घरको प्वाल परेको छानोबाट राति ताराका तीखा टुक्रा झर्छन् भनिदिए र भनिदिए ती ताराका तीखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्र्याउनेछ। मेरो मनमा गाँठो पर्यो, त्यही पनि सुर्क्याउनु बिनाको। भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। पैसामा बा आमाले पनि छहारी फेर्छन् भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए। पैसामा बा आमाले पनि छहारी फेर्छन्। मैले सोचेँ ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने हा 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 लोइ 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 गर्ने आमाको काख किन्नु पर्यो भने, बहिनीले दाजु म तँलाई निशुल्क तेरो टाउकोमा ठुङ्गान्दिनँ भनी भने, दिदीले भाइ निशुल्क म तँलाई सुनकेश्री रानीको कथा सुनाउँदिनँ भनी भने, मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश्वर होइन, ईश्वर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्न अरब आएको छु। मलाई जन्म दिने मेरा देउतालाई चटक्कै छोडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ? मलाई जन्म दिने मेरा देउतालाई चटक्कै छोडेर आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरु भन्ने मान्छे बाहेक अरू कोही भेट्दिनँ। जब घडीमा 12 बजेको देख्छु, जस्तो लाग्छ यी घडीका तिनैवटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछन्। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई, कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती एकपटक चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारिदिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठुलो क एकपटक हेर्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रा तास्नै नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची मेरो भर्खरै दाँत पलाउँदै गरेको छोरालाई खुवाउन चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस, सानो काठको बाकस, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने